साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को एकाइ 5 को पाठ 5 लोकतान्त्रिक गणतन्त्र र यसका उपलब्धिको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, नेपालमा लोकतन्त्र दिवस किन मनाइन्छ? उत्तर, विक्रम सम्वत 2062 2063 को जनआन्दोलनको फलस्वरूप वैशाख 11 गते लोकतन्त्र स्थापना भएको स्मरणमा नेपालमा लोकतन्त्र दिवस मनाइन्छ। 2 नम्बर, लोकतन्त्रमा देशको शासन कसरी सञ्चालन गरिन्छ? लेख्नुहोस्। उत्तर, लोकतन्त्रमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिको सहमतिका आधारमा देशको शासन सञ्चालन हुन्छ। 3 नम्बर, लोकतान्त्रिक गणतन्त्रका विशेषता लेख्नुहोस्। उत्तर, जनताका छोराछोरी राष्ट्र प्रमुख हुन सक्ने, आवधिक निर्वाचन, जनप्रतिनिधि शासक हुने, समतामूलक समाजको निर्माण, नागरिक अधिकार र स्वतन्त्रताको रक्षा आदि लोकतान्त्रिक गणतन्त्रका विशेषता हुन्। 4 नम्बर, तपाईलाई लोकतान्त्रिक गणतन्त्र किन मनपर्छ? कारण दिई आफ्ना विचारलाई पुष्टि गर्नुहोस्। उत्तर, गणतन्त्र जनताका छोराछोरी राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था हो। जनप्रतिनिधि देशका शासक हुनुपर्ने, आवधिक निर्वाचन हुने, जनप्रतिनिधिले देशका लागि नीति नियम बनाउने, जनताका अधिकार सुरक्षित रहने व्यवस्था गणतन्त्र हो। त्यसैले मलाई लोकतान्त्रिक गणतन्त्र मनपर्छ। 5 नम्बर, राजतन्त्र र गणतन्त्र बीचका भिन्नता लेख्नुहोस्। उत्तर, राजतन्त्रमा कुनै पनि व्यक्ति जन्मका आधारमा राष्ट्रका प्रमुख बन्छन्। जन्मका आधारमा सर्वोच्च पदमा पुग्न निरङ्कुश पनि बन्न सक्छ। गणतन्त्र जनताका छोराछोरी राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था हो। जनप्रतिनिधि देशका शासक हुनुपर्ने, आवधिक निर्वाचन हुने व्यवस्था गणतन्त्र हो।